के रहेछ? ए, हाम्रो कान्छा पुरा सुपरम्यान भएर बसिरहेछ, सुपरम्यान हो, सुपरम्यान भएर बसिरहेछ। ओ नानु के हो? बाइक लिएर आउनु, तपाईँ र म जानुपर्छ।
म त फेरि रेस गर्नुपर्छ नि मलाई फेरि।
ल हुन्छ हुन्छ, नम्बर त्यही हो, कल गर्नु न आउनु दिन।
धेरै कम्पिटिटर छु नि।
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस।
यो सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है। न्यू डे न्यू भ्लग। म चाहिँ हिजो नगरकोट गएर आएको भएर चाहिँ अलिकति यसो सुतिदिएर भर्खर उठेको अवस्था, अनि चट्टै लाएर एउटा राइड आइहालेँ क्या मेरो घरबाटै। दाइ हो कि जस्तो लाग्यो। इन ड्राइभर दाइ, लामा पेट्रोल पम्प बसौँ ल। म यहाँ अलिक कन्फ्युज भइदिरहेको क्या। अಯ್या बसौँ बाजे, के हुन्छ फेरि? ल यसका बाजे त के हो, स्टारै लिँदैन त। भर्खर बाइक स्टार्ट गरेर ल्याएको, चिसोले गर्दाखेरि तनाव हुन्छ यार कहिलेकाहीँ। अनि अब जाडो आउँदैछ, बाइक पनि बचाउनु पर्ने अवस्था हुन्छ होइन, चिसो हुन्छ नि त, अनि त्यही भएर बाइक हतपति। हजुर दाइ, हजुर हस्, thank you दाइ। ल यो चाहिँ फर्स्ट राइडमा हामीले 15 रुपियाँ टिप्स पाएको अवस्था। म चाहिँ अहिले यता के अरे लामा पेट्रोल पम्प साइडमा छु, अलि नजिकै रहेछ क्या, म त उता माथि होला भनेर भ्लगै अन गरेको थिएन। यो चाहिँ मेरो फर्स्ट राइड हो। जाडो भयो यार, ग्लोभ्स लाउनु पऱ्यो, एउटा ग्लोभ्स पनि किन्नु पर्ने थियो, खै हेरौँ के हुन्छ कसो हुन्छ। एउटा राइड त आयो, तर चाबेलको राइड आयो, चाबेल नजाउँ। सो हाम्रो चाहिँ फेरि एउटा यो के अरे उता मेरो घर साइडकै राइड आएको छ क्या, भक्तपुरको, त्यसको राइड आएको अवस्था। म चाहिँ अहिले यता लामा पेट्रोल पम्पमा छु है, उता जानुपर्ने। प्राइस चाहिँ हाम्रो 275 रुपिस छ, हाई रेटी के अरे अलि बढी नै छ पैसा चाहिँ। लोकेसनमा चल्दैौँ, अब अलि अगाडि गएपछि लोकेसनमा गएपछि भेट्छु नि हजुरहरूलाई के कस्तो हुन्छ। नगरकोट गएर आएर होला ज्यान पुरा दुखिरहेको छ यार मेरो त। हिजो त मस्तले राइड हानिरहेको नि त, that's why. ल ठिक छ, अब हाम्रो आजको फर्स्ट इन्कम भनेको चाहिँ तपाईँको 100 रुपियाँ। त्यसपछि अब यो राइड कम्प्लिट भयो भने हाम्रो 275 रुपिस। तर म्यामको चाहिँ बच्चा छ जस्तो लागिरहेको छ यार मलाई, बच्चा भयो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या, अनि तिनजना जस्तो हुन्छ नि त, अनि राइड गर्नुलाई अलिक गाह्रो हुन्छ क्या। ल चल्दैौँ त्यही पनि। ल म चाहिँ फाइनली लोकेसननिर आइपुगेँ है। अब म्याम पो ओइ कत्रो यार, कत्रो स्पिड ब्रेकर रहेछ क्या। लोकेसन चाहिँ हामीलाई यहीँको सेन्ड भएको छ है। I'm here पनि गरिदिइहालौँ न, सजिलो हुन्छ, सजिलो हुन्छ, सजिलो। कता हो के टक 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 यताबाट अगाडि त बाटै छैन जस्तो हो त, बाटै छैन यार। हजुर म्याम, म लोकेसनमा आइपुगेको थिएँ। हजुर हजुर, यहाँ एउटा पसल पनि रहेछ नि सानो, पसल पनि रहेछ नि सानो। हजुर घरभित्र हुनुहुन्छ हो? लोकेसन त राइट छ है।
भयो म्याम? ए बच्चा चाहिँ खस्ला नि फेरि, बच्चा खस्ला। हजुर।
ढिला भयो पुर्याउन, त्यही भएर जान्थेँ।
ए
आजदेखि
ओहो कान्छो त पुरा माथिबाट पो बजिरहेको रहेछ त यार।
जान्छु।
आइया सुपरम्यान भएर बसिरहेको रहेछ नि त कान्छो त। हो मोए मोए भनिदेऊ त एकचोटि। वाउ, वान्स मोर, फेरि एकचोटि मोए मोए भनिदेऊ त। खै भने मोए मोए हो।
गीत पनि गाएर सुनाइदिनु अङ्कललाई।
हाम्रो कान्छो पुरा सुपरम्यान भएर बसिरहेछ, सुपरम्यान हो, सुपरम्यान भएर बसिरहेछ। मोए मोए भन्दा खोइ त। मोए मोए फेमस भएको छ यार, बच्चाहरूले त नि मोए मोए अरे ल। ए बा क्युट बेबी छ क्या पछाडि। मोए मोए हो, मोए मोए। ल हामी चाहिँ अहिले त मुलपानी बोर्डर साइडमा आइपुगेका छौँ है। यतापट्टि यो यता क्रस भयो चाहिँ फेरि भक्तपुर एरिया आउँछ, यता चाहिँ फेरि काठमाडौँ नै हो। राइड चाहिँ रमाइलो भइरहेछ, फुच्चे बच्चा छ रमाइलो गर्छ। त्यो माथि ब्याग माथि बसेको छ क्या हाइटमा, त्यही भएर रमाइलो भइरहेछ। ए ऊ त्यहाँ क्यामेरामा देखा छैन होइन, क्युट छ बेबी चाहिँ। ओ हिरो हिरो हिरो, ऊ बसेको चाहिँ रमाइलो लागिरहेको छ क्या मलाई। यहाँ हेर त, यहाँ ऐनामा हेर त। आइया यहाँबाट देखिरहेको छ नि त मैले उसलाई, अनि त्यही भएर है है हेलो गरिदेऊ क्यामेरामा, हेलो गरिदेऊ। आइया अहिले थाहा भयो, आँखा नि अर्कै रहेछ, अहिले पो देखिरहेको। ल फाइनली हामी चाहिँ यता लोकेसन ड्रप लोकेसनमा आइपुगिसक्यो है। एउटा स्कुल छ अरे, स्कुल छ अरे, स्कुल।
यही हो नि।
ए ल फाइनली हामी चाहिँ लोकेसनमा आइपुगिसक्यो है। आमामा हेलो गर, के गर्ने? बाई बाई गर्ने हो, बाई बाई गर्छ।
बाई बाई गर अङ्कललाई।
माथि बसेर के रहेछ,
हजुर पक्का भएको एकछिन है, कति निकाल्नु बाँकी छ।
एकछिन पख ल।
हजुर कति? हजुर कति?
हजुर हाम्रो 275
बाबु यता आऊ न, यता आऊ त। पख है,
लड्छ हो। बच्चाहरूको स्कुल रहेछ है यो त। ए यस्तो, हस् धन्यवाद।
हेर्नुहोस् त, अनि छ कि छैन हेर्नुहोस् न, हेर्नुहोस् न।
ए भन्नुहोस् ल। 270 छ म्याम। हस् हस् हस्, thank you. ल यो राइड चाहिँ हाम्रो तपाईँको 275को राइड कम्प्लिट भयो है। अहिले चाहिँ म यता भक्तपुरमा छु, हेरौँ अब फेरि कताको राइड आउँछ। जस रमाइलो भयो यो राइडमा चाहिँ, अलिकति अब यो ब्यागहरू के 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 थियो नि त, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो बात थियो है। कता हो यो? बनेपा सनेपाको नि राइड हाल्छ नि त यार केटाहरूले त। ल
Later.
ल यहाँनिर बसेको मात्रै थिएँ होइन, मलाई फेरि एउटा दक्षिण ढोका ट्रायल सेन्टरको राइड आएछ। तर अलि ऊ भयो जस्तो लाग्यो यार, अलि हाई लो रेट हो जस्तो लाग्यो क्या मलाई। 200 छ यार रेटको प्राइस चाहिँ 200 छ। लोकेसन चाहिँ हाम्रो यतै हो, उहाँ हो क्या हो फेरि त्यत्तिकै त के भन्नु होइन, पहिला एकचोटि कल हानौँ अनि त्यसपछि भनौँ न। को हो यो? यहाँ दुईजना मध्ये एकजना चाहिँ हो, तर को हो? तपाईँ हो क्या? तपाईँ उहाँ हो र? ए बा, यस्तो राम्री मान्छे पऱ्यो हो र हामीलाई। तपाईँ हो दक्षिण ढोका? बस्दा हुन्छ।
बस्नु।
हस् बस। ओइ कपन हो, कहाँ कहाँको लोकेसन आयो फेरि?
हजुर,
हामीलाई कताबाट पठाउनु लागेको रहेछ भने क्या
त्यताबाट नजिक हुन्छ, त्यतिबाट जाँदा हुन्छ।
हो, तर बाटो बन्द रहेछ क्यारे यहाँ फेरि। ल चल्दिउँ न त। ल हेर्न यहीँ रोकिदिएर फेरि। ट्रायल दिन जान आँट्या हो
लिखितको लागि।
लिखितको लागि हो र?
हजुर
के स्कुटी?
हजुर, मैले के दिएको थिएँ एकचोटि ट्रायल फेल भएँ,
अँ ट्रायल चाहिँ फेल भयो।
अनि त्यसपछि रिट्रायलको टाइम जाँदै गइनँ।
ए
त्यसपछि चाहिँ चान्स थियो तर नदिएको, जानै मन लागेन।
अनि के अरे स्कुटी निकालेको भए हुन्थ्यो नि, के अरे सरी बाइकको निकालेको भए हुन्थ्यो नि।
त्यही त फेल भएपछि मलाई कस्तो डिमोटिभेट भएर जानै मन लागेन।
ए ओ my God, बब्बालै ठोक्दैछ त यार।
मान्छेलाई के भन्छ,
त्यो स्पिड आएर हो क्या, अब कुन चाहिँ स्पिड आयो थाहा भएन, स्पिड चाहिँ स्पिड आएर हो।
त्यहाँबाट लेफ्टमा ऊ त्यो बाइकतिर नि
उयो
ए राइट, हात चाहिँ राइट देखाएर फेरि
यस्तै यस्तै साइकोहरूले गर्दाखेरि। ओ नानु के हो,
यता
कुकुर हेरेर बसेर।
हुन्छ हौ।
डाडुमा
मतलब बाइकको लिखितमा त पास भएको मान्छे त अहिले झन् जाँदा सिकाएर पास,
म नि एक टाइममै पास भएको हो भने त्यही एउटा रेड लाइट,
लिखित त पास भइहाल्छ नि हौ।
त्यही त, त्यो एउटा रेड लाइट कस्तो पास भइहाल्छ नि भने मान्छेहरू पास नभएर पैसा
ट्रायल भने लौ हिजै लाइनमा बस्दाखेरि त्यो केटा होइन तिनचोटि दिएको पनि फेल भएर फेरि अर्को नयाँ फर्ममा अहिले चौथोचोटि दिएको ट्रायल हौ।
लिखित। ए
मैले त त्यसलाई भनिदिएको छु, यसपालि पनि फेल भयो भने त गाडीमा पानी तताएर मर भनिदिएको छु, डाइरेक्ट त्यही भनिदिएको।
चिनेको मान्छे कि नचिने मान्छे?
नचिने मान्छे हिजो त्यहाँ लाइनमा बस्दाखेरि
लौ ए
सबलाई चाहिँ सिकाइरहेको छु कि यस्तो यस्तो गरेँ होइन, अनि उसको पेपर हेरेको तिनचोटि फेल भन्ने छोरा रहेछ। अनि यो नयाँ फर्ममा नि अरूलाई चाहिँ सिकाएर बसिरहेको छु, अब पनि फेल भने चाहिँ डाँडोमा पानी तताएर मर भनिदिएको छु, सिधै भनिदिएको, के पनि भनेन, चुपचाप बसिरह्यो।
ल सिधै त्यस्तो भन्दा ल ल।
सिक्नुपर्छ र
अनि गियरहरू त फरक हुन्छ नि, यतो रोकिदिउँ अलि फरक हुन्छ नि त, जे भयो नि
फोन पे गर्छु ल।
हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
गर्दै आउँछ घुम्दै आउँछ, टाइम नै भइसक्यो, मन लागेन।
फेल भने अलि साइड लगाउँ ल। के अरे यता ए उता माथि पो हो क्या अरे, एकचोटि ट्राई गर्नु त
Could not verify QR रे।
भनौँ ल, फेरि एकचोटि ट्राई गर्नु भएन भने ई सेवा निकालिदिन्छु म।
होइन,
यो हुँदैन त, धेरैमा हुँदैन क्या, कोल्याब हुनुपर्ने रहेछ नि त।
कल आइदिरहेको फेरि।
गर्लफ्रेन्ड।
यस।
अब गर्लफ्रेन्डसँग राइडमा जानु होला।
हिजो गराएको हो, ए अस्ति नगरकोट गराएको हो नि।
म नगरकोट पनि गएको छैन, यसपालि जाने प्लानिङ गर्दैछु।
त्यही जानु पर्दैन त नि।
भन्दैछु त, एक्साइटेड पर्सन पनि बोरिङ पर्सन पनि भनेर।
डट बाइक लिएर आउनु, डट हुन्छ, डट बाइक लिएर आउनु, तपाईँ र म जानुपर्छ।
म त फेरि रेस गर्नुपर्छ नि मलाई फेरि।
ल हुन्छ।
धेरै कम्पिटेटर छु नि।
हुन्छ, नम्बर त्यही हो, कल गर्नु न आउनु दिन। Bye bye. ल गफ गफ चाहिँ राम्रै भयो है।
1 hour later.
हाम्रो कालीबुढी नुहाउँदै थियो आज चाहिँ चकचक चलपल पारामा। अघि भर्खर राइड हानेर आएको हो, अब यसो कालीबुढीलाई दामी बनाइदिउँ न होइन। ल ठिक छ, अब वास हानेर भेट्छु म हजुरहरूलाई।
Yeah, lil' shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.